आउन सक्छ। भूमि, भवन, वाहन आदि खुसीहरू आउनेछन्, जसले गर्दा तपाईँको आफन्त भेटघाटहरू हुन सक्ने देखिन्छ। जनसम्पर्कमा तपाईँ जोडिन सक्नुहुन्छ। राम्रो राम्रो प्रतिफल परिणाम आफूलाई पनि सफल हुन सक्ने, शुक्रको गोचरले तपाईँलाई राम्रो प्रतिफल परिणामहरू आउन सक्ने र टाढाको यात्रा, स्थान कुनै परिवर्तन, ठाउँ स्थान परिवर्तन, घर घडेरी लिने, टाढा बस्ने आफन्तसँगको भेटघाटहरू, मिठो मसिनो भोजन ग्रहण गर्ने र समग्रमा यो गोचरले तपाईँलाई अनुकूल परिणाम दिने प्रयास गर्नेछन्। पारिवारिक सम्बन्धमा मामिलामा राम्रो छ, भइरहेका समस्याहरू कम भएर जानेछन् र अनेक प्रकारको शुभ कर्महरू हुनेछ। र तपाईँले बगिरहेको पानीमा तपाईँले अलिकति चामल लिएर आफ्नो शिरमा घुमाएर बगाउनु होला। साथमा चाहिँ तपाईँले ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला। वहीँ गएर बुध ग्रहले पनि राशि परिवर्तन गरेका छन्। बुध ग्रहले पनि कर्कट राशि पञ्चम भावमा तपाईँको पञ्चम स्थानको समय, आठौँ स्थानको समय भएर कर्कट राशिमा गोचर गरेका छन्। षष्ठौँ स्थानमा बुधको गोचरले सामान्य तौरबाट तपाईँलाई अनुकूल परिणाम, शुभ फल, केही राम्रो प्रतिफल परिणाम, केही लाभहरू दिलाउने, विदेशी कम्पनी संस्थाहरूबाट लाभ दिलाउने कामहरू गर्नेछन्। यस गोचरमा सामान्य तौरबाट तपाईँको राम्रो छ। प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति, शत्रुमाथि विजय प्राप्ति, यो गोचर सामान्य तौरबाट आराम, यसको मद्दतहरू हजुरले प्राप्त। कलात्मक क्षेत्रमा तपाईँको लागि शुभ योगहरू र राम्रो राम्रो प्रतिफल परिणामहरू हजुरका जीवनमा आउन सक्ने देखिन्छ। तीर्थयात्रा, धर्मकर्म, शिवजी भगवानको रुद्र अभिषेक गरेर अगाडि बढ्नुहोला। समग्रमा हेर्दाखेरि जति पनि कुम्भ राशिको व्यक्तित्वहरू हुनुहुन्छ, 2082 साल यही श्रावण महिनाको मासिक राशिफलमा तपाईंको लागि पोजिटिभ नै देखिन्छ। र जहाँ हदसम्म छ अनुकूल छ, त्यति नराम्रो छैन। यस आधारमा गोचर काल पुरुषको कुण्डली जस्तै पाँचौँ सूर्यको प्रवेश तपाईंको लागि राम्रो प्रतिफल परिणाम तपाईंलाई आउन सक्ने। यो महिनामा शुक्र ग्रहले तपाईंलाई घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्तिहरू जोड्ने आदि शनि, मङ्गल, राहु केतु जस्ता ग्रहले हेर्दाखेरि अलिकति त्यति राम्रो परिणाम दिन सक्दैन। यसको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। जागिर, पेसा, व्यापार व्यवसायमा तपाईंको लागि अलिकति सजग भएर अगाडि बढ्नुपर्ने, तुरुन्तै परिणाम नदिनेछ त्यही पनि ढिलो भए पनि राम्रो परिणाम आउन सक्ने सम्भावना छ। र आर्थिक स्थिति पनि तपाईंको लागि शुक्र ग्रहले त अत्याधिक धन सम्पत्ति, चल अचल सम्पत्ति, फसेको पैसा, रोकेको पैसाहरू राम्रो पाउन सक्ने देखिन्छ। स्वास्थ्यको विषयमा हजुरहरूले ख्याल गर्नुपर्छ। प्रेम जीवन, वैवाहिक जीवनको प्रेम हदसम्म अनुकूल परिणाम नै आउन सक्ने देखिन्छ, त्यति नराम्रो त छैन। फेरि पनि हजुरहरू अलिकति शान्त स्वभावले अगाडि बढ्नु पर्यो। पारिवारिक जीवन तपाईंको लागि शुभ नै देखिन्छ। र समग्रमा यो कुम्भ राशिको लागि थियो। पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूबाट म बिदा चाहन्छु। अर्को भिडियो लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा हजुरहरूले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।